हेलो एभ्रिवान, म उमेश कार्की, तपाईलाई हाम्रो युनिक पर्फेक्ट टेक च्यानलमा स्वागत छ। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्स्क्राइब गरेर नोटिफिकेसन अन गर्नुहोला। आउनुहोस् आजको भिडियो सुरु गरौँ। हेलो साथीहरू, आजको भिडियोमा चाहिँ तपाईलाई हामीले काउन्टडाउन टाइमर कसरी तयार गर्ने यसको बारेमा जानकारी दिनेछौँ। यो चाहिँ हामीले आज पावर पोइन्टमा चाहिँ तपाईलाई डिजाइन गरेर देखाउनेछौँ। विभिन्न प्रोग्रामहरूमा हाजिर जवाबहरू प्रोग्राम गर्दाखेरि चाहिँ हामीलाई एउटा काउन्टडाउन टाइमरको आवश्यकता पर्दछ। त्यति बेला चाहिँ टाइमर हामीले आफैले कसरी बनाउने त पावर पोइन्टमा, यसको बारेमा सम्पूर्ण जानकारी दिनेछौँ। स्टेप बाई स्टेप हामीले देखाउनेछौँ। तपाईँले भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। र यसको लागि चाहिँ अब तपाईँलाई हामीले पावर पोइन्टमा जान्छौँ र पावर पोइन्टबाट बनाएर देखाउँछौँ। र हामीले पहिला एउटा पावर पोइन्टमा टाइमर बनाएका छौँ, त्यो तपाईँलाई ओपन गरेर देखाउँछौँ, प्ले गरेर कस्तो छ हाम्रो टाइमर हेर्न सक्छौँ। यहाँ हेर्न सक्छौँ हाम्रो चाहिँ टाइमर स्टार्ट भइरहेको छ। एउटा चाहिँ हाम्रो डिजिटल टाइमर छ, एउटा रेक्टेङ्गल टाइमर छ, एउटा चाहिँ सर्कल टाइमर छ र एउटा चाहिँ हाम्रो 59 सेकेन्डवाला टाइमर छ। हामी विभिन्न टाइमरहरू हामीसँग छन्। हामीले यहाँ हेर्न सक्छौँ, यो हामीले 3-4 किसिमको टाइमरहरू यहाँ डिजाइन गरेर राखेका छौँ। यसरी चाहिँ प्ले भइरहेको छ। यहाँ हेर्न सक्छौँ हामीले विभिन्न डिजाइनका हामी टाइमरहरू बनाएका छौँ। अब यस्तो टाइमर कसरी बनाउनु त यो चाहिँ हामीले स्टेप बाई स्टेप तपाईँलाई देखाउनेछौँ। यसको लागि सुरुमा चाहिँ हामी पावर पोइन्ट ओपन गर्छौँ। एउटा हामीले चाहिँ ब्ल्याङ्क प्रेजेन्टेसन लिन्छौँ। अब यसमा चाहिँ हामी लेआउटमा जान्छौँ र यहाँ हामी ब्ल्याङ्क लिन्छौँ। अब चाहिँ हामीले एउटा चाहिँ यो डिजिटल टाइपको टाइमर तयार गर्दैछौँ सुरुमा। अब डिजिटल टाइमर तयार गर्नको लागि चाहिँ एउटा हामीले रेक्टेङ्गल सेप लिनुपर्ने हुन्छ। हामी इन्सर्टमा जान्छौँ, सेपमा जान्छौँ र यहाँ हेर्न सक्छौँ हामी रेक्टेङ्गल, राउन्ड रेक्टेङ्गल सेप लिन्छौँ। यसलाई ड्र्याग गरिदिन्छौँ। अब यो ड्र्याग गरिसकेपछि यसमा चाहिँ हामीले कुन कलर फिल गर्ने, जस्तै हामी ब्ल्याक कलर फिल गरिदिन्छौँ। अब यसको चाहिँ डिजाइनहरू यहाँबाट चेन्ज गर्न सक्छौँ विभिन्न। चाहिँ हामीले स्याडो टाइपको यहाँ डिजाइन राखिदिन्छौँ। यसमा आउटलाइन राखिदिन्छौँ, आउटलाइन कलरले चेन्ज गरिदिन्छौँ। यसको वेट अलि मोटो गरिदिन्छौँ हामी। यो तयार भएको छ। अब यसको भित्र टाइप गर्नुपर्ने हुन्छ हामीले। जस्तो अहिले हामी यसमा चाहिँ 5 सेकेन्डको लागि तयार गर्दैछौँ। अब चाहिँ यसमा टाइप गर्छौँ 05। अब यसको फन्ट चाहिँ हामी चेन्ज गरिदिन्छौँ। यसको हामी फन्ट साइज बढाउँछौँ सुरुमा। अब यसको फन्ट चाहिँ हामीले अलि अलग टाइपको राख्छौँ। अनि टाइमवाला डिएस डिजिटल फन्ट छ, हामीले यो फन्ट युज गरिरहेको छौँ। हेर्न सक्छौँ हाम्रो चाहिँ टाइमिङको जस्तो यस्तो फन्ट छ। अब यसको कलर पनि चेन्ज गरिदिन्छौँ हामी। यसको कलर चाहिँ हामी रेड राखिदिन्छौँ। अब हामीले एउटा यो तयार गरिसकेका छौँ। त्यसपछि अब यसैलाई हामीले डुप्लिकेट गरेर 5वटा बनाउनु पर्ने हुन्छ। पहिला यसलाई चाहिँ हामी मिडलमा राख्छौँ। अब यसलाई हामीले लाइन मिडल गरिसकेपछि अब चाहिँ हाम्रो यसलाई चाहिँ डुप्लिकेट गर्छौँ। कन्ट्रोल डी, यसलाई अब 4 लेखिदिन्छौँ यहाँ हामी। जस्तै यसलाई हामी डुप्लिकेट गर्छौँ। यहाँ चाहिँ हामी 3 टाइप गरिदिन्छौँ। जस्तै यसलाई पनि फेरि डुप्लिकेट गर्छौँ। यसमा चाहिँ हामी 2 राखिदिन्छौँ। यसलाई पनि हामी डुप्लिकेट गर्छौँ। यसलाई चाहिँ हामी 1 बनाइदिन्छौँ। यसरी हामीले 5देखि 1सम्मको राखिसकेका छौँ टाइम। अब यदि टाइमहरू राखिसकेपछि अब यिनीहरूलाई चाहिँ हामीले एनिमेसन दिनुपर्ने हुन्छ। एनिमेसनको लागि हामी यसमा जान्छौँ। चाहिँ 5 नम्बर चाहिँ यसमा क्लिक गर्छौँ, एनिमेसनमा जान्छौँ हामी। यसमा हामीले दिन्छौँ एपियर। अब चाहिँ यसमा विभिन्न इफेक्टहरू छन्। अब चाहिँ हामीले यसमा चाहिँ एक्जिटवाला दिनुपर्ने हुन्छ। एक्जिटको लागि यहाँ हेर्न सक्छौँ हामी डिसएपियर यो छ हाम्रो। एक्जिटमा गएर डिसएपियर यो दिन्छौँ हामी। यसमा क्लिक गर्छौँ। यसमा क्लिक गरिसकेपछि फेरि 4मा जान्छौँ। 4मा पनि हामीले त्यो एउटै एनिमेसन दिन्छौँ। 5मा एनिमेसन राखिसकेपछि हामीले यहाँ टाइम राख्नुपर्ने हुन्छ। हामी चाहिँ एनिमेसन यहाँ हेर्छौँ, टाइम हाम्रो अटो छ अहिले। यसमा चाहिँ अब 1 सेकेन्ड राख्छौँ हामी। त्यसपछि फेरि 4मा जान्छौँ। 4मा पनि हामीले त्यो एनिमेसन दिनुपर्ने हुन्छ। हामी एक्जिटमा गएर डिसएपियर, यसको पनि हामी टाइम राख्छौँ 1 सेकेन्ड र यसलाई राख्छौँ आफ्टर प्रिभियस। जस्तै 3मा जान्छौँ, 3मा पनि हामीले एनिमेसन दिन्छौँ डिसएपियर, यसमा पनि 1 सेकेन्ड राखिदिन्छौँ। अब यसमा पनि हामीले आफ्टर प्रिभियस गर्छौँ। जस्तै 2 छ, 2लाई पनि हामीले एनिमेसन दिन्छौँ। यहाँ गएर डिसएपियरमा जान्छौँ। यसमा पनि हामीले 1 सेकेन्ड राख्छौँ र यसलाई पनि हामीले आफ्टर प्रिभियस गर्छौँ। त्यहाँ लास्टको छ नम्बर 1। नम्बर 1मा पनि हामीले अब एनिमेसन दिन्छौँ डिसएपियर, त्यहाँदेखि 1 सेकेन्ड राख्छौँ र यसलाई पनि आफ्टर प्रिभियस गरिदिन्छौँ। अब यसरी सबैलाई हामीले एनिमेसन दिइसकेपछि अब चाहिँ मिलाउनु पर्ने हुन्छ। यिनीहरूलाई चाहिँ मिलाएर राख्छौँ। सुरुमा चाहिँ हामीले 1लाई राख्छौँ र 1को माथि सबैलाई राख्नुपर्ने हुन्छ। 1 राख्छौँ, 1को माथि हामी 2 राख्छौँ। 2लाई माथि ल्याउनुको लागि हामीले यसलाई 2वालालाई हामीले इन फ्रन्ट अफ टेक्स्ट गर्छौँ। फर्मेटमा जान्छौँ, यहाँ हेर्न सक्छौँ bring to front, send to back. यसमा चाहिँ हामीले अब ब्रिङ फरवर्ड गर्नुपर्ने हुन्छ। यसो चाहिँ 2 माथि आएको छ। अब 3लाई ल्याउँछौँ, 3लाई यसको माथि राख्छौँ, 3लाई पनि हामी ब्रिङ टु फ्रन्ट गर्छौँ। जस्तै 4 ल्याउँछौँ, 4लाई पनि यसको माथि राख्नुपर्ने हुन्छ। यहाँ ल्याएर राख्छौँ हामी। यसलाई ब्रिङ टु फ्रन्ट गर्छौँ। जस्तै 5 छ, 5लाई पनि यसको माथि राख्छौँ हामी। अब यहाँ गएर हेर्न सक्छौँ ब्रिङ टु फ्रन्ट अप्सन छ हाम्रो, क्लिक गर्छौँ। चाहिँ यसरी सबै हामीले मिलाएर राखिसकेका छौँ। अब चाहिँ यिनीहरूलाई सिलेक्सन गरेर हामी माथि राखिदिन्छौँ सबैलाई बिचमा। अब यति गरिसकेपछि अब चाहिँ हाम्रो एनिमेसन भइसकेको छ। अब चाहिँ यसलाई चलाएर हेर्छौँ हामीले। एउटा चाहिँ यसमा हामी लास्टमा 0 वाला बनाउन सक्छौँ। लास्टमा यसलाई डुप्लिकेट गर्छौँ र यसलाई चाहिँ हामी 0 राखिदिन्छौँ र यसमा चाहिँ हामी एनिमेसन चाहिँ दिँदैनौँ। एनिमेसनमा गएर यसमा चाहिँ हामी नन गरिदिन्छौँ। एनिमेसनमा जान्छौँ, यहाँ चाहिँ हामी नन राखिदिन्छौँ र यसलाई चाहिँ हामी सेन्ड टु ब्याक गरिदिन्छौँ, सबैभन्दा पछाडि पठाइदिन्छौँ। यसलाई ल्याएर हामी यसको माथि पछाडितिर राखिदिन्छौँ। अब यति गरेपछि हाम्रो यहाँ तयार भइसक्यो टाइमर। अब यसलाई प्ले गरेर हेर्छौँ हामी। अब हामी ट्रान्जेक्सनमा जान्छौँ र यहाँ चाहिँ आफ्टर यसलाई माथि माउस क्लिकलाई अफ गर्छौँ र आफ्टरलाई अन गर्छौँ। अब चाहिँ हामी स्लाइडसम्म गएर अन गरेर हेर्न सक्छौँ। स्लाइडसम्म जान्छौँ। अब यहाँ हेर्न सक्छौँ फ्रम बिगिनिङ। अब यहाँ क्लिक गर्छौँ। अब यहाँ हेर्न सक्छौँ हाम्रो 5 4 3 2 1 0 यसरी चाहिँ हाम्रो आइसकेको छ। अब यसरी हाम्रो एउटा डिजिटल टाइमर तयार भइसकेको छ। चाहिँ राउन्ड रेक्टेङ्गलमा हामी डिजिटल टाइमर तयार गरिसकेका छौँ। अब चाहिँ हामी तपाईँलाई सर्कलवाला टाइमर तयार गरेर देखाउँछौँ। यसको लागि एउटा अर्को स्लाइड लिन्छौँ हामी। राउन्ड सेपलाई हामी सिफ्टसँग ड्र्याग गर्छौँ र यसमा अब हामीले दिनुपर्ने हुन्छ आउटलाइन। आउटलाइन कलर यहाँ अलि रेड राखिदिन्छौँ। यसको वेट हामी बढाइदिन्छौँ। अब यसमा चाहिँ हामी एउटा अर्को टेक्स्ट बक्स लिएर आउँछौँ। टेक्स्ट बक्समा हामीले यहाँ टाइप गर्छौँ जस्तै 5। अब यसलाई हामी ठुलो बनाइदिन्छौँ। यसको हामी फन्ट चेन्ज गरिदिन्छौँ, इम्प्याक्ट फन्ट राखिदिन्छौँ। अब यसको कलर चाहिँ व्हाइट गरिदिन्छौँ हामी। अब यसको पछाडिको ब्याकग्राउन्ड डिजाइन पनि चेन्ज गरिदिन्छौँ हामी। डिजाइनमा जान्छौँ, फर्मेट ब्याकग्राउन्डमा जान्छौँ। यहाँ सोलिड कलरमा चाहिँ हामीले हेर्न सक्छौँ ब्ल्याक कलर राखिदिन्छौँ हामी, ब्राउन कलर राखिदिन्छौँ अलिक ब्ल्याकभन्दा कम भएको। जस्तो अब त्यो गरिसकेपछि अब यिनीहरूलाई एनिमेसन दिन्छौँ हामीले। सुरुमा चाहिँ हामी राउन्ड यो सर्कललाई एनिमेसन दिन्छौँ। सुरुमा हामी एनिमेसनमा गएर हाम्रो एनिमेसन रहेको छ व्हिल। अब व्हिललाई चाहिँ हामी इन्ट्रान्समा पनि दिन सक्छौँ र हामी एक्जिटमा पनि दिन सक्छौँ। हामीले चाहिँ अब यसलाई एक्जिटमा दिएर बनाउँछौँ। एक्जिटमा जान्छौँ, व्हिलमा जान्छौँ। अब यसको टाइम चाहिँ हामीले आधा सेकेन्डको राख्छौँ, 0.5 टाइप गरिदिन्छौँ। जस्तै अब यसलाई हामीले टेक्स्टलाई चाहिँ के दिने त, टेक्स्टलाई अब हामीले टेक्स्टलाई पनि एक्जिटमा इफेक्ट दिन्छौँ। एक्जिटमा गएर हामी जुम राख्छौँ। अब यति गरिसकेपछि अब हेर्न सक्छौँ हामीले यसलाई प्ले गरेर हेर्न सक्छौँ। एनिमेसनमा गएर एनिमेसन प्यान प्ले फ्रम यहाँ 1बाट हामी क्लिक गरेर हेर्न सक्छौँ। यसरी चाहिँ हाम्रो 5 नम्बर भएको छ। यसरी नै अब यसै स्लाइडलाई हामी डुप्लिकेट गरेर 5वटा बनाउँछौँ। यसको लागि हामी राइट क्लिक गरेर यहाँ हेर्न सक्छौँ डुप्लिकेट स्लाइड अप्सन छ, यसमा क्लिक गरेर बनाउन सक्छौँ। यसलाई हामी सर्टकट कि कन्ट्रोल डी दबाएर पनि गर्न सक्छौँ। 3 4 5, हाम्रो 5वटा स्लाइड तयार भएका छन्। अब यसमा चाहिँ चेन्ज गर्दै जानुपर्ने हुन्छ। हामीले जस्तै यसमा चाहिँ 4 लेख्छौँ। जस्तै अर्को स्लाइडमा जान्छौँ हामी, यहाँ 3 टाइप गर्छौँ। जस्तै अर्को स्लाइडमा जान्छौँ, यहाँ 2 टाइप गर्छौँ। जस्तै हामी अर्को स्लाइडमा जान्छौँ र यहाँ 1 टाइप गर्छौँ। यसरी हाम्रो 5सम्म भइसकेको छ। लास्टमा चाहिँ एउटा अर्को स्लाइड थपिदिन्छौँ हामी। यहाँ चाहिँ हामी टाइम अफ भन्ने एउटा स्लाइड राखिदिन्छौँ। इन्सर्ट सेप, यहाँ हामी लेखिदिन्छौँ टाइम अफ। यसलाई अलिक ठुलो बनाइदिन्छौँ। यसलाई अलिक हामी ठुलो बनाएर यसको फन्ट पनि इम्प्याक्ट राखिदिन्छौँ हामी। यसमा कलर चेन्ज गरिदिन्छौँ। अब हामीले यसलाई चाहिँ यहाँ ट्रान्जेक्सनमा गएर यहाँ माउस क्लिकलाई अफ गरेर आफ्टरमा अन गर्नुपर्ने हुन्छ। अब चाहिँ यहाँ हेर्न सक्छौँ हामीले यिनीहरूको टाइमिङ फेरि मिलाउनु पर्ने हुन्छ। हामीले यहाँ चाहिँ 0.5 राख्छौँ हामी। सर्कलमा जान्छौँ, यसमा पनि हामी 0.5 राख्छौँ। यो स्लाइडमा जान्छौँ, यसमा क्लिक गरेर हामी 0.5 राख्छौँ। त्यस्तै हामी अर्को स्लाइडमा जान्छौँ, यसमा पनि 0.5 राख्छौँ। हामीले प्रत्येकमा 0.5 राख्नुपर्ने हुन्छ। टेक्स्टमा र यस सेपमा दुइटैमा हामीले टाइम 0.5 राख्नुपर्ने हुन्छ। 0.5 भनेर आधा सेकेन्ड। अब चाहिँ यति गरिसकेपछि हामीले यसलाई फर्स्टकोमा गएर यहाँ चाहिँ अप्लाई टु अल गरिदिन्छौँ। यति गरेपछि अब चाहिँ यहाँ प्ले गरेर हेर्न सक्छौँ हामी। अब यो सेकेन्ड स्लाइडदेखि हामीले प्ले गर्नु छ भने चाहिँ हामी यसमा क्लिक गरेर सिफ्टसँग F5 दबाउँछौँ र हामी सुरु स्लाइडदेखि गर्नु चाहिँ F5 दबाउँछौँ। हामी यहाँ स्लाइड सोमा गएर यसलाई प्ले गरेर हेर्न सक्छौँ। फ्रम करेन्ट स्लाइड यहाँ हेर्न सक्छौँ 5, 4, 3, 2, 1, यसरी हाम्रो काउन्टडाउन तयार भएको छ। र साथीहरू, हामी तपाईँलाई दुईवटा किसिमको काउन्टडाउन तयार गरेर देखायौँ। त्यस्तै एउटा अब हामीले यदि अलि लामो काउन्टडाउन बनाउनु छ, हामीले 45 सेकेन्ड या 1 मिनटभन्दा कमको र 5 सेकेन्ड 10 सेकेन्डभन्दा माथिको अलि लामो टाइपको हामीले काउन्टडाउन तयार गर्नु छ। त्यति बेला चाहिँ अब हामीले एउटा अर्को सेप युज गरेर बनाउन सक्छौँ। जस्तो अब यहाँ हेर्न सक्छौँ, एउटा नयाँ स्लाइड लिन्छौँ हामी, इन्सर्टमा जान्छौँ, एउटा सर्कल लिन्छौँ, सर्कललाई हामी ड्र्याग गर्छौँ, यसमा हामी रेड कलर राखिन्छौँ। अब यसमा चाहिँ हामीले एनिमेसन दिँदाखेरि ध्यान दिनुपर्ने हुन्छ। हामीले एनिमेसन पनि यही व्हिलवाला एनिमेसन दिन्छौँ। यदि हामीले एपियर गराउनु छ यहाँ इन्ट्रान्स दिन सक्छौँ र यदि एक्जिट गराउनु छ एक्जिटमा गएर पनि दिन सक्छौँ हामीले व्हिल। अहिलेको लागि चाहिँ हामी इन्ट्रान्समा दिन्छौँ। यसरी हेर्न सक्छौँ। अब यसको टाइम हामीले कति राख्ने त्यहाँ ड्युरेसनमा गएर राख्नुपर्ने हुन्छ। जस्तै हामी 59 सेकेन्डको लागि राख्छौँ, 59 लेख्यौँ, इन्टर गऱ्यौँ। अब यसलाई हामी प्ले गरेर हेर्छौँ, ट्रान्जेक्सनमा जान्छौँ। अब चाहिँ यहाँ हेर्न सक्छौँ हामीलाई प्ले गरेर अब हामी slide show from current slide अब यहाँ हेर्न सक्छौँ हाम्रो चाहिँ सेप चाहिँ आफै अटोमेटिकली व्हिलबाट बनिरहेको छ। यसरी यो चाहिँ हामीले 1 मिनटको राखेका छौँ। त्यसैले चाहिँ स्लो 1 मिनटसम्म यसले टाइम लिन्छ पुरा। यसरी हामी सहिलेसँग तयार गर्न सक्छौँ। यो चाहिँ हामीले राउन्ड व्हिलवाला बनायौँ र त्यस्तै एउटा हामीले यदि राउन्ड रेक्टेङ्गल बनाउनु छ त्यति बेला राउन्ड रेक्टेङ्गललाई युज गर्न सक्छौँ। इन्सर्टमा जान्छौँ, सेपमा जान्छौँ र एउटा सेप दिन्छौँ हामीले र ड्र्याग गर्छौँ। यसमा कुनै पनि कलर राख्न सक्छौँ हामीले चाहिए अनुसार, जस्तै अहिले ग्रिन कलर राखिन्छौँ। यति राखिसकेपछि अब यसलाई चाहिँ यसको माथिबाट एउटा अर्को सेप राखिन्छौँ हामी। अब सेपलाई चाहिँ हामी सेप फिलमा गएर नो फिल गरिदिन्छौँ र यसलाई सेन्ड टु ब्याक गरिदिन्छौँ। अब यो ग्रिन सेपलाई चाहिँ हामीले एनिमेसन दिनुपर्ने हुन्छ। अब यसमा एनिमेसनमा चाहिँ हामी राख्छौँ वाइप। वाइपमा गएर यहाँ हेर्न सक्छौँ हाम्रो यहाँ अप्सन रहेको छ इफेक्ट अप्सन। यसमा गएर हामीले चाहिँ फ्रम लेफ्ट गरिदियो भने चाहिँ लेफ्टबाट यतातिर यता जान्छ, लेफ्टबाट चाहिँ यसरी हाम्रो यतातिर सर्छ। अब चाहिँ हामी ड्युरेसन दिन्छ जति 5 सेकेन्ड, 10 सेकेन्ड, 15 सेकेन्ड कति बनाउँछ, जस्तै हामी 5 सेकेन्डको बनाउँछ, 5 लेख्छौँ, इन्टर गर्छौँ। अब यसलाई हामी प्ले गर्छौँ, फ्रम करेन्ट स्लाइड यहाँ हाल्छौँ, प्ले गरेर अब हेर्न सक्छौँ यसरी चाहिँ हाम्रो यो टाइमर बनेको छ। साथीहरू, यसरी हामीले चाहिँ विभिन्न तपाईँलाई तिनवटा किसिमको टाइमरहरू तयार गरेर देखायौँ। त साथीहरू, हामीले चाहिँ आज पावर पोइन्टमा तपाईँलाई टाइमर कसरी बनाउनु त काउन्टडाउन टाइमर यसको बारेमा जानकारी दियौँ। हाम्रो भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, कुनै सल्लाह सुझाव भए कमेन्ट गर्नुहोला। यस्तो साथीहरू, यस्तै नयाँ नयाँ जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। धन्यवाद।